छोरी, यो सागको केही नयाँ चिज बनाएर खुवा त।
हजुर। प्यारी मामुले गरेको डिमान्डलाई नै भन्ने त कुरै भएन। पहिलाबाट पानीमा नुन हालेर मजाले सागलाई दुई दुई टुक्रा पारेर चाहिँ बोइल गर्न राखिदिएँ। 3 मिनटसम्म सागलाई मस्त बोइल गरेर यतिको कलर निस्केपछि चाहिँ यसलाई निकालेर प्लेटमा राखिदिन्छु सेलाउनको लागि। अनि होइन, सानो झान्ने भाँडामा चाहिँ तेल तताएर जिरा पड्काएँ अनि लसुनलाई हालेको छु चपचप पारेर, थोरै बेसारलाई हालेँ, बदामको धुलोलाई हालेको छु, खोर्सानी र टिमुरको धुलोलाई पनि हालेर चाहिँ अनि थोरै सेतो तिल, एमएसजी मसला वा अजिना अनि थोरै सोया सस हालेर झरझर पारेर चाहिँ केही बेर यसलाई साइडमा राखिदिएको छु। त्यति बेरसम्म एउटा प्लेटमा चाहिँ अघि बोइल गरेको सागलाई राखिदिएँ। त्यो माथिबाट चपचप पारेर काटेको टमाटर र गाजरको स्लाइसेसहरूलाई राखेको छु। अनि थोरै नुन स्प्रिङ्कल गरेर अघि साइडमा राखेको मसलालाई माथिबाट हालेर चाहिँ मजाले मिक्समाक्स गर्नतिर लागेँ। ती सागले मात्र त मेरो मम्मीको पेट कहाँ भरिन्छ भनेर माथिबाट चाहिँ 5-6 वटा भातको डल्ला राखिदिएको छु। अनि यो डल्ला चाहिँ किन राखेको भन्दै हुनुहुन्छ होला होइन।
गरेर जानु न। साग भएको मिठो।
अनि यसरी चपस्टिकले मजासँगले सागमा यसरी ऱ्याप गरेर मम्मीलाई एक बाइट खानु दिएको, यति धेरै मिठो लाग्यो अरे।
त्यत्रो तपाईँलाई
अनि फेरि अर्को पनि खुवान भन्न लाग्नुभयो। अनि अर्को बाइट पनि मम्मीलाई खुवाइदिएको, अति नै बबाल मिठो लाग्यो अरे। अनि एकदमै धेरै खुसी हुँदै खाँदै हुनुहुन्थ्यो होइन मम्मी चाहिँ इन्जोय गर्दै। अनि हामी सबैजनाले इन्जोय गर्दै खायौँ, अति नै बबाल मिठो भएको थियो।
यस्तो गर्नु।